हामी अहिले सिधै काठमाडौँको अत्यन्तै व्यस्त चोक नयाँ बानेश्वरमा छौँ है, ठ्याक्कै भन्नुपर्दा संसद भवनको अगाडि।
एकदम। आज कुनै लामो परिचयात्मक कुरा हुन्न। हाम्रो यो गहिरो अध्ययन अथवा भनौँ न यो मेमोरी प्यालेसको यात्रा सिधै यहीँबाट सुरु हुँदैछ।
हो नि। र आजको मुख्य उद्देश्य भनेको नेपालको संविधानको अनुसूची 5मा भएका सङ्घका 35 वटै अधिकार सूचीलाई दिमागमा सेट गर्नु हो। त्यो पनि एउटा अनौठो र कहिल्यै नबिर्सिने मानसिक तस्विर बनाएर।
ठ्याक्कै। अब बानेश्वर चोकको बीचमा एउटा विचित्रको दृश्य कल्पना गरौँ त।
सडकमै नेपाली सेनाले एउटा विशाल पर्खाल बनाएर पुरै क्षेत्रलाई सुरक्षा दिइरहेको छ। अनि त्यही व्यस्त सडकमै सेनाका जवानहरू भयङ्कर युद्धको अभ्यास पनि गर्दैछन्। अझ अचम्म त के भने नि, त्यही बीच सडकमा एउटा विशाल कारखाना छ।
एउटा कालो धुवाँ उडाइरहेको कारखाना होइन र?
हो, त्यहाँबाट धमाधम हात हतियार र खर्खजाना बन्दै बाहिर निस्किरहेका छन्।
अब हेर्नुहोस् है, बानेश्वरदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्मको यो बाटो नै छान्नुको पछाडि एउटा बलियो वैज्ञानिक कारण छ।
सङ्घीय अधिकारहरू प्रत्यक्ष रूपमा केन्द्रसँग सम्बन्धित हुन्छन्, त्यसैले होला।
एकदम सही। यो बाटोमा केन्द्र सरकारका मुख्य कार्यालय, सङ्घीय संसद र विमानस्थल पर्छन्। त्यसैले यो चित्र दिमागमा बसाउन एकदमै सान्दर्भिक हुन्छ। यो सुरुवाती दृश्यले नै संविधानका पहिलो तीनवटा बुँदाहरूलाई प्रष्ट पाल्छ।
भनेपछि त्यो पर्खालले पक्कै पनि
बुँदा नम्बर 1 बुझाउँछ रक्षा र सेना, अनि सडकमा भइरहेको युद्ध अभ्यासले बुँदा नम्बर 2 युद्ध र प्रतिरक्षालाई सम्झाउँछ।
अनि त्यो धुवाँ फाल्ने कारखानाले चाहिँ बुँदा नम्बर 3 हात हतियार, खरखजाना, कारखाना तथा उत्पादनलाई इङ्गित गर्यो।
हो नि, देशको रक्षा गर्ने जस्ता अत्यन्तै संवेदनशील विषयहरू कुनै प्रदेशलाई दिन मिल्दैन नि त। यो विशुद्ध केन्द्रीय सरकारकै नियन्त्रणमा हुनुपर्छ।
यो तर्क एकदमै स्वाभाविक सुनिन्छ। एउटै देशमा फरक फरक प्रदेशको आफ्नै सेना भयो भने त भोलि आन्तरिक द्वन्द्व नै निम्तिन सक्छ।
ठ्याक्कै।
अब अलिकति अगाडि बढौँ, हामी पुग्छौँ एभरेस्ट होटलको गेटमा। यहाँको दृश्य पनि त्यत्तिकै रोचक छ नि।
के छ त कहाँ?
होटलको गेटमा कालो चस्मा लगाएका केन्द्रीय प्रहरी र गुप्तचरहरू एकदमै कडा ड्युटीमा छन्। हामी सुटुक्क होटलभित्र छिर्छौँ। भित्र हेर्दा त नेपाल राष्ट्र ब्याङ्कका गभर्नरले बोराका बोरा पैसा भुइँमा खन्याएर नीति बनाउँदै हुनुहुन्छ।
अनि त्यहाँ विदेशी पाहुनाहरू पनि छन् क्यारे?
हो त नि, त्यही पैसाको बोरामाथि युएन अर्थात् संयुक्त राष्ट्र सङ्घका विदेशी पाहुनाहरू बसेर चिया पिउँदै गफ गरिरहेका छन्।
गजबको चित्र। यो मानसिक चित्रले हाम्रो सूचीका अर्को तीनवटा महत्त्वपूर्ण बुँदाहरूलाई एकै ठाउँमा उनेको छ।
गेटमा कालो चस्मा लगाएका व्यक्तिहरूले पक्कै पनि केन्द्रीय प्रहरीलाई जनाउँछन्।
सही भन्नुभयो। त्यसले बुँदा नम्बर 4 केन्द्रीय प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय गुप्तचरलाई प्रतिनिधित्व गर्छ। अनि गभर्नरले पैसा खन्याएको चित्रले
बुँदा नम्बर 5 केन्द्रीय ब्याङ्क र वित्तीय नीति होला, होइन?
एकदम। केन्द्रीय योजना, केन्द्रीय ब्याङ्क, वित्तीय नीति, मुद्रा र ब्याङ्किङ। कल्पना गर्न सकिन्छ, यदि हरेक प्रदेशको आफ्नै मुद्रा भयो भने अर्थतन्त्र कति भताभुङ होला।
बर्बादै हुन्छ नि। अनि ती पैसाको बोरामा बसेका विदेशी पाहुनाहरूले चाहिँ बुँदा नम्बर 6लाई बुझाउँछन्, परराष्ट्र तथा कूटनीतिक मामिला।
हो, अन्तर्राष्ट्रिय सम्बन्ध र संयुक्त राष्ट्रसङ्घ सम्बन्धी मामिला सधैँ एउटै आवाजमा राष्ट्रिय स्तरबाटै सञ्चालन हुनुपर्छ।
भनेपछि अर्थतन्त्रको साँचो र विदेश नीतिको ताला दुवै केन्द्रकै हातमा हुने भयो।
ठ्याक्कै त्यही हो।
अब होटलबाट निस्केर हामी अलि पर मिन भवनतिर लाग्छौँ, ठ्याक्कै यातायात व्यवस्था विभागको अगाडि। यहाँ सडकमै एउटा ठूलो टेबल राखिएको छ।
अनि त्यहाँ दुई देशका प्रधानमन्त्रीहरू बसेका छन् नि।
हो, उहाँहरू त्यहीँ बसेर अन्तर्राष्ट्रिय सन्धिमा हस्ताक्षर गर्दै सिमाना नाप्दै हुनुहुन्छ। देशको सिमाना नाप्ने कुरा कुनै एउटा प्रदेशले गरेर त भएन नि।
पक्कै भएन।
त्यही नजिकै सडकमा एउटा विशाल टेलिभिजन राखिएको छ, अनि त्यसको तार लगेर सिधै
सडक छेउको रातो हुलाक बाकसमा जोडिएको छ।
हो, अनि त्यो हुलाक बाकस खोल्दा त्यहाँ चिठीपत्रको साटो भन्सार, भ्याट र आयकरको ठूलठूला रसिदहरू मात्र बाहिर निस्किन्छन्।
बिल्कुल सही विश्लेषण। प्रधानमन्त्रीहरूले टेबलमा गरेको हस्ताक्षर र सिमाना नाप्ने कामले बुँदा नम्बर 7लाई प्रस्ट्याउँछ, अन्तर्राष्ट्रिय सन्धि, सम्झौता र अन्तर्राष्ट्रिय सीमा।
अनि त्यो विशाल टिभी र हुलाक बाकसको संयोजनले चाहिँ बुँदा नम्बर 8 बुझायो होला, दूरसञ्चार र हुलाक।
एकदम। रेडियो फ्रिक्वेन्सीको बाँडफाट र टेलिभिजन पनि यसैमा पर्छन्। फ्रिक्वेन्सीहरूले कुनै प्रदेशको सिमाना चिन्दैनन्, ती हावामा बग्छन्। त्यसैले बाँडफाट केन्द्रले नै गर्नुपर्छ।
अनि हुलाक बाकसबाट निस्केका ती रसिदहरू नि?
ती रसिदहरूले बुँदा नम्बर 9लाई सम्झाउँछन्, भन्सार, अन्तशुल्क, भ्याट र संस्थागत आयकर, राष्ट्रिय ढुकुटीका मुख्य स्रोतहरू सङ्घकै अधिकारमा हुन्छन्।
यो त एकदमै तार्किक कुरा भयो। अब अलि अगाडि बढ्दै हामी तीन कुनेको घाँसे मैदानमा पुग्छौँ। सधैँ खाली देखिने यो घाँसमा आज अचम्म भइरहेको छ।
कस्तो अचम्म?
निजामती कर्मचारीहरू र न्यायाधीशहरू कालो कोट लगाएर गम्भीर मिटिङ गर्दैछन् त्यहाँ। मिटिङ चलिरहेकै बेला अचानक जमिनबाट पानीको ठूलो मूल फुट्छ र त्यहाँ एउटा विशाल ताल बन्छ।
अनि त्यो तालको ठिक्क माथिबाट
करेन्ट बग्ने ठूल्ठूला अन्तर्देशीय विद्युत प्रसारण लाइनका तारहरू तानिएका छन्। न्यायाधीश र कर्मचारीको मिटिङ देख्दा यो सङ्घीय स्तरको न्याय र निजामती प्रशासन हुनुपर्छ जस्तो लाग्छ।
ठ्याक्कै त्यही हो। कोट लगाएका कर्मचारी र न्यायाधीशहरूले बुँदा नम्बर 10 बुझाउँछन्, सङ्घीय निजामती सेवा र न्याय सेवा।
अनि अचानक फुटेको पानीको मूल र तालले चाहिँ पक्कै पनि बुँदा नम्बर 11 जलस्रोतको संरक्षणलाई सङ्केत गर्छ।
हो नि, नदीहरू एउटा प्रदेशबाट अर्को प्रदेश हुँदै बग्छन् नि त। त्यसैले बहुउद्देशीय उपयोग केन्द्रको दायरामा आउँछ।
अनि तालको माथि तानिएका ती ठूला तारहरूले बुँदा नम्बर 12 सम्झाउँछन्, अन्तर्देशीय विद्युत प्रसारण लाइन। दुई वा दुईभन्दा बढी प्रदेश जोड्ने पूर्वाधार सधैँ सङ्घको अधिकारभित्र पर्छ।
एकदम सही। बाटो हिँड्दा हिँड्दै 12वटा अधिकार त सजिलै याद भइसक्यो नि।
हो त नि। अब त्यहाँबाट अलि पर कोटेश्वर चोकको आकाशे पुलमा हेरौँ। पुलमाथि एकजना व्यक्ति विशाल क्याल्कुलेटर बोकेर उभिएको छ।
र तल कुदिरहेका गाडीहरूको तथ्याङ्क निकालिरहेको छ।
हो, अनि पुलमुनि हेर्दा एउटा ठूलो सिँचाइको नहर र विद्युत ड्याम देखिन्छ। अचानक त्यो ड्याम फुट्छ।
अनि पानी कहाँ पस्छ त?
सिधै छेउमै रहेको केन्द्रीय विश्वविद्यालयभित्र पस्छ, जसले गर्दा पुस्तकालयका सबै किताबहरू भिज्छन्। यो दृश्य अलि अनौठो छ नि।
अनौठो भएकैले झनै सजिलै याद हुन्छ।
क्यालकुलेटर बोकेको व्यक्तिले बुँदा नम्बर 13 केन्द्रीय तथ्याङ्कलाई जनाउँछ।
अनि पुलमुनिको ड्याम र नहरले बुँदा नम्बर 14 होला, केन्द्रीय स्तरका ठूला विद्युत र सिँचाइ आयोजना।
एकदम। यस्ता मेगा प्रोजेक्टहरू बनाउन लाग्ने खर्बौंको बजेट प्रदेशहरूसँग नहुने भएकाले यो सङ्घमा राखिएको हो।
अनि ड्याम फुटेर पानी पसेको दृश्यले बुँदा नम्बर 15 स्पष्ट पार्छ, केन्द्रीय विश्वविद्यालय र केन्द्रीय पुस्तकालय।
हो, शिक्षाको मापदण्ड देशभर एउटै होस् भनेर यसको नियमन सङ्घले नै गर्छ।
कोटेश्वरबाट दायाँ मोडेर हामी सिनामङ्गल पुग्छौं, ठिक केएमसी अस्पताल अगाडि। अस्पतालको छतमा त विशाल सुई पो राखिएको छ।
सुई! त्यहाँ बसेर सरुवा रोग नियन्त्रण गर्न स्वास्थ्य नीति लेखिँदैछ, होइन त?
हो। अचम्म त के भने अस्पतालभित्र बिरामी जाँच्ने बेडमै मन्त्रीहरू र सांसदहरू बसेर कार्यपालिकाको बैठक गर्दैछन्।
अनि अस्पताल पछाडिको दृश्य नि?
अस्पतालको ठिक पछाडि एउटा ठूलो पानी जहाज आउने बन्दरगाह छ, जहाँ अन्तर्राष्ट्रिय व्यापारका सामानहरू ल्याएर क्वारेन्टाइनमा चेक भइरहेका छन्।
सुन्दा अनौठो लागे पनि यसको पछाडि गहिरो अर्थ छ। छतको विशाल सुईले बुँदा नम्बर 16 स्वास्थ्य नीति, गुणस्तर र सरुवा रोग नियन्त्रणलाई समेट्छ।
कोभिड जस्ता महामारीले प्रदेशको सिमाना त हेर्दैनन् नि।
ठ्याक्कै, त्यसैले राष्ट्रिय स्तरबाटै नियन्त्रण हुनुपर्छ। अनि बेडमा बसेका मन्त्रीहरूले बुँदा नम्बर 17 संघीय संसद र संघीय कार्यपालिका जनाउँछन्।
अब अस्पताल पछाडिको बन्दरगाह र क्वारेन्टाइनले चाहिँ बुँदा नम्बर 18लाई सम्झाउँछ, अन्तर्राष्ट्रिय व्यापार र क्वारेन्टाइन।
हो नि, विदेशबाट आउने सामानमा कुनै नयाँ रोग नहोस् भनेर सिमानामै चेक गरिन्छ। यो सिङ्गो देशको सुरक्षाको कुरा हो।
अब कुरा प्रष्ट भयो। अब हामी विमानस्थलको मुख्य गेटमै आइपुग्यौं। तर यहाँ त ट्याक्सीको सट्टा ठूलो हवाईजहाज पो पार्किङ गरिएको छ।
अनि त्यो जहाजको पछाडि
एउटा लामो रेल जोडिएको छ, जुन राष्ट्रिय लोकमार्गमा कुद्न खोज्दैछ।
अनि गेटको पालेघरलाई नि?
पालेघरलाई नै सर्वोच्च अदालत बनाइएको छ। त्यहाँ प्रधान न्यायाधीशले ठूलो हथौडा ठोकेर त्यो लोकमार्गमा कुद्न लागेको रेललाई रोक्दै हुनुहुन्छ।
यो दृश्यले पनि तीनवटा महत्त्वपूर्ण अधिकार बुझाउँछ। पार्किङ गरिएको हवाई जहाजले बुँदा नम्बर 19 हवाई उड्डयन र विमानस्थललाई जनाउँछ।
जहाजमा जोडिएको रेल र लोकमार्गले पक्कै पनि बुँदा नम्बर 20 राष्ट्रिय यातायात नीति, रेल र लोकमार्ग व्यवस्थापनलाई इङ्गित गर्छ।
एकदम। अनि पालेघरमा बसेका प्रधान न्यायाधीशले बुँदा नम्बर 21 सर्वोच्च र उच्च अदालत सम्बन्धी कानूनको अधिकार सङ्घमा रहने कुरा प्रमाणित गर्छ।
न्याय प्रणालीमा देशभर एकरूपता नभए त कानुनी राज्य नै कमजोर हुन्छ नि।
हो नि।
अब भित्र छिर्दा अध्यागमन अर्थात् इमिग्रेसन काउन्टरमा झनै अचम्मको दृश्य छ।
के छ त त्यहाँ?
काउन्टरमा मान्छेको सट्टा एउटा रोबोट बसेर पासपोर्ट र भिसा चेक गर्दैछ। अनि लाइनमा मानिसहरू होइन, अन्तरिक्षबाट आएका एलियनहरू पो उभिएका छन्।
एलियनहरू?
हो, ती एलियनहरूको हातमा आणविक ऊर्जाको चम्किलो बल छ। त्यो बल कसैले नचोरोस् भनेर उनीहरूले त्यसमा पेटेन्ट र ट्रेडमार्कको स्टिकर टाँसेका छन्।
यो दृश्य जति काल्पनिक छ, यसले बोकेका अधिकारहरू त्यति नै गम्भीर छन्। रोबोटले चेक गरिरहेको कुराले बुँदा नम्बर 22 प्रष्ट पार्छ, नागरिकता, राहदानी र भिसा।
को नागरिक हो र को विदेशी हो भनेर छुट्याउने अधिकार प्रदेशलाई दियो भने त राष्ट्रिय पहिचान नै सङ्कटमा पर्न सक्छ।
एकदम सही। अनि एलियन र चम्किलो बलले बुँदा नम्बर 23 आणविक ऊर्जा, वायुमण्डल र अन्तरिक्ष सम्बन्धी मामलालाई बुझाउँछ।
र त्यो बलमा टाँसिएको स्टिकरले बुँदा नम्बर 24 बौद्धिक सम्पत्ति जस्तै पेटेन्ट र ट्रेडमार्कलाई संकेत गर्छ, होइन र?
ठ्याक्कै। कसैको आविष्कारको प्रतिलिपि अधिकार देशभर सुरक्षित हुनुपर्छ।
भनेपछि ज्ञान र आविष्कारको संरक्षण पनि सिधै केन्द्रसँगै जोडिन्छ। अब काउन्टर पार गरेर हामी सिधै रनवेमा पुग्छौं।
रनवेमा के भइरहेको छ नि?
रनवेको बीचमै एउटा विशाल तराजु राखिएको छ, जसले ठूलठूला जहाजहरू जोख्ने काम गरिरहेको छ। अनि त्यही तराजुको छेउमै एउटा डोजरले रनवे खनेर सुनको खानी उत्खनन गर्दैछ।
अनि त्यहाँ जंगल पनि छ क्यारे?
हो, खानी खन्दा खन्दै अचानक त्यहाँ राष्ट्रिय निकुञ्जको घना जंगल उम्रिन्छ र बाघ गैँडाहरू वातावरण जोगाउन रनवेमा दौडिँदैछन्।
गजब। विशाल तराजुले बुँदा नम्बर 25 नाप तौल सम्बन्धी अधिकारलाई जनाउँछ।
सिद्धान्त होला नि यसको पछाडि।
एकदम गहिरो विश्लेषण। अनि डोजरले खनेको सुनको खानीले बुँदा नम्बर 26 खानी उत्खननलाई बुझाउँछ।
प्राकृतिक स्रोत साधन राष्ट्रको साझा सम्पत्ति भएकाले नीति सङ्घले नै बनाउँछ। अनि अचानक उम्रेको जंगल र जनावरहरूले बुँदा नम्बर 27 सम्झाउँछन्, राष्ट्रिय निकुञ्ज र वातावरण संरक्षण।
हो, बाघ वा गैँडाले प्रदेशको सिमाना त चिन्दैनन् नि।
सही कुरा। यहाँबाट माथि हेर्दा कन्ट्रोल टावर देखिन्छ। टावरको ठूलो सिसामा सेयर बजारको हरियो र रातो चार्ट जलिरहेको छ।
अनि भित्र चाहिँ के भइरहेको छ?
भित्र कर्मचारीहरू बीमा र सहकारीको बोराका बोरा पैसा गन्दैछन्। टावरबाट तल हेर्दा नयाँ बस्ती विकास भइरहेको छ, जहाँ विदेशी पर्यटकहरू घुम्न आइरहेका छन्।
तर ती पर्यटकले नियम तोड्ने बित्तिकै
प्रहरीहरूले फौजदारी र देवानी कानूनको बाक्लो किताबले टाउकोमा हानेर पक्रिरहेका छन्।
पूर्ण छ। सेयर बजार र पैसा गनेको दृश्यले बुँदा नम्बर 28 बीमा नीति, धितोपत्र र सहकारी नियमनलाई प्रस्ट्याउँछ।
देशभरिका नागरिकको लगानी जोडिने वित्तीय संस्थाहरूको नियमन केन्द्रले नगरे आर्थिक जोखिम बढ्छ नि।
एकदम। अनि टावरबाट देखिएको नयाँ बस्ती र पर्यटकले बुँदा नम्बर 29 भूउपयोग, बस्ती विकास र पर्यटन नीतिलाई जनाउँछ।
र बाक्लो किताबले हानेर पक्रेको दृश्यले बुँदा नम्बर 30 फौजदारी र देवानी कानून निर्माण सङ्घको अधिकार हो भन्ने कुरा सम्झाउँछ। हत्या वा चोरी जस्ता अपराध जहाँ भए पनि सजाय एउटै हुनुपर्छ।
ठ्याक्कै त्यही हो।
अब हामी विमानस्थलको भिआइपी लाउन्जतिर लाग्छौं। लाउन्जभित्र त सुरक्षित छापाखाना नै राखिएको छ,
जसले धमाधम नयाँ नोटहरू छाप्दैछ।
हो, अनि ती छापिएका नोटहरू ढोकामा बसेका गरिबहरूलाई सामाजिक सुरक्षा भत्ताको रूपमा बाँडिँदैछ।
त्यो बाँड्ने काम कसले गर्दैछ नि?
त्यो काम अरू कसैले नभएर संवैधानिक निकाय र आयोगका प्रमुखहरूले ठूलो कुर्सीमा बसेर गरिरहेका छन्।
देशको पैसा छाप्ने कुरा अत्यन्तै गोप्य हुने भएकाले सुरक्षित छापाखाना केन्द्रमै हुनुपर्छ। यसले बुँदा नम्बर 31 सुरक्षित छापाखानालाई प्रतिनिधित्व गर्छ।
अनि नोटहरू बाँडिएको दृश्यले बुँदा नम्बर 32 सामाजिक सुरक्षा र गरिबी निवारणलाई बुझाउँछ, होइन?
हो नि। र ठूलो कुर्सीमा बसेका प्रमुखहरूले बुँदा नम्बर 33 संवैधानिक निकाय र आयोगहरू सम्बन्धी अधिकार स्पष्ट गर्छन्। निर्वाचन आयोग जस्ता संस्थाहरूले सिंगो देशको प्रतिनिधित्व गर्छन्।
अन्ततः हामी उड्न लागेको जहाजभित्र प्रवेश गर्छौं।
तर जहाजभित्र सिटमा यात्रुहरू छैनन्।
यात्रुको सट्टा पुराना मूर्तिहरू र पुरातात्विक महत्त्वका ढुङ्गाहरू लहरै राखिएका छन्।
अनि हामी अगाडि ककपिटमा पुग्छौँ। त्यहाँ एउटा रहस्यमय कालो बाक्स छ।
त्यो बाकसभित्र के छ त?
भित्र एउटा जादुको छडी राखिएको छ, जसमा लेखिएको छ, कसैको भागमा नपरेको सबै उब्रेको शक्ति, अर्थात् अवशिष्ट अधिकार। र जहाज यही छडी बोकेर उड्छ। यो अवशिष्ट अधिकार भनेको चाहिँ के हो नि?
यसलाई एउटा सेफ्टी नेटको रूपमा बुझ्न सकिन्छ। जहाजका मूर्तिहरूले बुँदा नम्बर 34 पुरातात्विक महत्त्वका स्थानहरूलाई जनाउँछन्, अनि त्यो जादुको छडीले बुँदा नम्बर 35 अवशिष्ट अधिकारलाई प्रष्ट पार्छ।
भनेपछि संविधान बनाउँदा अनुमान गर्न नसकिएका नयाँ कुराहरू यसमा पर्छन्।
हो, जस्तै भोलि आर्टिफिसियल इन्टेलिजेन्सको नियमन कसले गर्ने भन्ने प्रश्न उठ्यो भने त्यो स्वतः सङ्घको अधिकार अन्तर्गत पर्छ। यसले भविष्यमा आउन सक्ने कानुनी रिक्तता पुर्ने काम गर्छ।
बानेश्वरबाट सुरु भएको यो मानसिक यात्रा जहाज उडेसँगै पूरा भयो। 35वटै जटिल बुँदाहरू जम्मा 12वटा लोकेसनमा एउटा फिल्म जस्तै सेट भए। तर यसको व्यावहारिक उपयोगिता चाहिँ के हो नि?
यसले समाचार र राजनीतिक घटनाक्रम बुझ्न मद्दत गर्छ, अनि लोकसेवा वा बहुवैकल्पिक प्रश्नहरूमा पनि यो अचुक अस्त्र हो।
एलिमिनेसन टेक्निक प्रयोग गर्न, होइन?
एकदम। यदि परीक्षामा प्रदेशको अधिकार कुन होइन भनेर सोधियो र विकल्पमा टेलिभिजन आयो भने मेन भवनको सडकमा राखिएको विशाल टिभी सम्झेर यो त केन्द्रको अधिकार हो भनेर ढुक्कसँग गलत विकल्प हटाउन सकिन्छ।
यो त साँच्चै नै एउटा शक्तिशाली ह्याक रहेछ।
हो नि। र यो छलफलको अन्त्यमा म एउटा विचारणीय प्रश्न छोड्न चाहन्छु। यो प्रविधिले अनुसूची 5 सम्झन त सजिलो बनायो, तर के यही विधिलाई प्रयोग गरेर प्रदेशको अधिकार सूचीका 21वटा बुँदाहरूलाई पनि यसै गरी याद गर्न सकिँदैन?